पूर्वाधार एम्बुलेन्सले बाटो मर्मत गरिनेछ, कुहिने फोहोर र नकुहिने फोहोर अलग अलग छुट्याइनेछ, नत्र जरिवाना तिराइनेछ। एक दुई दिन सडकमा पूर्वाधार एम्बुलेन्स पनि गुडे। काठमाडौँ महानगरपालिकाका मानिसले कुहिने र नकुहिने फोहोर पनि छुट्याउन थाले। न त आजकल बाटोमा पूर्वाधार एम्बुलेन्स नै देखिन्छ, न त कहिल्यै कुहिने र नकुहिने फोहोरको अलग अलग गाडी आयो। जनतालाई खालि डर र त्रास मात्र देखाइयो। एउटै गाडीमा कुहिने र नकुहिने फोहोर मिसाइने भएपछि जनताले पनि कुहिने र नकुहिने फोहोर अलग अलग छुट्याउन छोडिदिए, एउटैमा हाल्न थाले। कहिले अव्यवस्थित पार्किङ हटाउँछु भन्दै जथाभावी डोजर चलाइयो, कहिले टुकुचा खोला उत्खनन गर्छु भनेर प्राकृतिक सम्पदाहरू भत्काइयो र सबै कामलाई त्यस्तै अस्तव्यस्त छोडियो। कुनै पनि काम म्यानेज वेमा भएन, केही पनि म्यानेज भएन, सब अनम्यानेज तरिकाले अस्तव्यस्त छरियो। चुनाव जित्नुभन्दा अगाडि पोडकास्टमा अघिल्लो सरकारलाई जथाभावी भन्ने व्यक्ति, केही गर्न सकेन भन्ने व्यक्ति, सबै कुरा अनम्यानेज वेले भयो भन्ने व्यक्ति अहिले आफू त्यही काम पुरै अनम्यानेज ढङ्गले गरिरहेको छ। तर अहिले त ती व्यक्ति त हराइसके, गुमनाम छन्। कहिले सुकुम्बासीलाई मौरी जसरी ढुङ्गा हानेर उडाइयो, म्यानेज गर्न